नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी कोरोना भाइरसका विषयमा कुराकानी गर्छौँ। पछिल्लो केही दिन खास गरी चीनको वुहानमा जसरी कोरोना भाइरस संक्रमणको विषय बाहिर आयो, विदेशी विभिन्न सञ्चार माध्यमसँगै नेपालका सञ्चार माध्यम र सामाजिक सञ्जालमा समेत नेपालमा पनि कोरोना भाइरस भित्रिएको र यो भाइरसको संक्रमणबाट चीनमा उपचारमा संलग्न चिकित्सकको समेत मृत्यु भएको भनिसके पछाडि यसका विषयमा जो प्रकारको यति बेला साँच्चै मानसिक रूपमा आतंक फैलिएको छ, यस्तै हो त के हुन्छ नोभल कोरोना भाइरसको संक्रमणबाट? यो सार्सभन्दा कति फरक छ? या विगतमा हामीले स्वाइन फ्लूको कुरा गऱ्यौँ, बर्ड फ्लूको कुरा गऱ्यौँ, या इबोला भाइरस जो नेपालमा आएन तथापि यो अफ्रिकी मुलुकमा हामीले इबोलाको कुरा गऱ्यौँ, यिनीहरूभन्दा कति फरक हो त? यही विषयमा निरन्तर रूपमा अध्ययन र अनुसन्धान गरिरहनुभएका र कर्मक्षेत्रका हिसाबबाट शुक्रराज ट्रपिकल अस्पतालमा काम गर्नुहुन्छ र सरुवा रोगको विशेषज्ञ पनि हुनुहुन्छ डाक्टर शेरबहादुर पुनसँग आज हामी कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ। फेरि एकचोटि टाउको हल्ला हो होइन, जब जब भाइरस सङ्क्रमणको कुरा या नयाँ भाइरसको नाम आउँछ अनि म सबभन्दा पहिला टेलिफोन चाहिँ तपाईँकै दाब्छु, किनभने तपाईँसँग यही विषयमा कुराकानी हुने गर्छ, तपाईँ लेख्ने र यही विषयमा अनुसन्धान गर्नुहुन्छ। फेरि एकचोटि टाउको घुमाछ, फेरि एकचोटि चाहिँ मथिङ्गल चाहिँ थिलो थिलो बनाछ कोरोना भाइरस भनेर नयाँ भाइरस, फेरि अर्को एउटा आतंक सुरु भयो।
मानिस स्वाभाविकले जिज्ञासु हुन्छ र कुनै पनि नयाँ कुरा देखियो सुनियो भने त्यो के होला भन्ने एउटा हाम्रो एउटा नेचरै हो। त्यो मानेमा चाहिँ अब यो भाइरस नितान्त नयाँ भएको हुनाले विश्वव्यापी, नेपाल मात्र होइन विश्वव्यापी रूपमा यो बारेमा चर्चा जिज्ञासा अहिले उठिरहेको छ। सरसर्ती हेर्दा कोरोना भाइरस आफैमा नौलो रोग त होइन, यो देखि थियो, यो थियो पनि।
भनेको यो भाइरस पहिला पनि थियो
अब जनावरहरूमा त यसै पनि छ नै, तर मान्छेमा जम्प गरेर मान्छेबाट मान्छेमा सर्नु भनेको चाहिँ हो, त्यहाँबाट चाहिँ मान्छेको अलिकति चिन्ताको विषय सुरु हुन्छ। यो छिटो सर्छ कि ढिलो सर्छ, बिस्तारै सर्छ कि कसरी सर्छ, कुन स्रोतबाट सरिरहेछ, यो सबै कुरा जिज्ञासै जिज्ञासाको बिचमा यो अहिले नयाँ novel corona virus 2019 novel corona virus नाम दिएछ डब्लुएचओले।
अथवा कसरी सर्छ
त्यो पनि मलाई जहाँसम्म लाग्छ नाम होइन, त्यो एउटा नोभल भएको नयाँ कोरोना भाइरस भनेर दिएछ, सङ्केत मात्र हो।
सङ्केतका रूपमा बुझ्नलाई।
सन् 2019मा भेटाएको हुनाले सन् 2019 भनिदिएको छ, किनभने अरू नोभल अझ पनि आगामी दिनमा आउला, त्यही कारणले गर्दाखेरि यो दिएको छ। यो यसरी हेर्दाखेरि चाहिँ अहिले एकदम जिज्ञासै जिज्ञासाको बिचमा वैज्ञानिकले
तपाईँले एउटा चिज भन्नुभयो नि, यो हिजो जनावरहरूमा त थिँदै थियो, मानिस कहाँ कसरी आयो होला अनि मानिसबाट कसरी मानिसमै सर्यो भन्ने, कस्ता जनावरहरूमा थियो यो?
मानिसबाट मानिस हो। अब यो हरेक जनावरमा हुन्छ होइन, लगभग सबै हामीले देख्ने गर्छौँ होइन, खसी बोका गाई यिनीहरू सबैमा नहुने होइन कोरोना भाइरस, किनभने खास एनिमलमा हुन्छ नि। तर कस्तो हुन्छ रहेछ भन्दाखेरि चाहिँ हामी अलिक बढी अलर्ट चाहिँ जुन बेला मान्छेमा आउँछ, मान्छेमा आएर मात्र हुँदैन, मान्छेबाट मान्छेमा सर्यो है भनेपछि अब त्यहाँबाट चाहिँ सबै कान ठाडो हुन सुरु हुन्छ।
भाइरसको सन्दर्भमा एउटा स्टेटमेन्ट छ नि होइन, virus needs the living host to communicate.
हजुर, एकदमै एकदमै बिना त बाँच्न सर्दैन, बाहिर त यो प्रकृतिमा त बाँच्नै सक्दैन।
Living host बिना त भाइरस सर्दैन। त्यसो हुँदाखेरिमा ती जनावरहरूमा चाहिँ यो भाइरस आफै बस्दाखेरिमा उनीहरूलाई केही असर गरेन, तर मान्छेमा आएपछि यसले असर गर्यो,
हजुर, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो कति कुरा चाहिँ जेनेटिक डिजिजहरू अन्तर्गत पर्छ, जसमा चाहिँ कति कुरा जस्तै मानौ इबोलाकै कुरा गरौँ अथवा निपा भाइरसकै कुरा गरौँ, यो सबै यो चमेरो एक प्रकारको छ। त्यो चमेरोमा चाहिँ यो मजाले आरामसँग बस्छ, चमेरो पनि ढुक्कैसँग उसलाई असर गर्दैन।
उसलाई असर पनि गर्दैन।
त्यहाँबाट जब जम्प भएर अर्को स्पेसिस भन्छौँ त्यहाँ जब आइपुग्छ तब त्यो स्पेसिस अथवा त्यो भनौँ न एक प्रकारको कुनै पनि जनावर अथवा मान्छे उसले उसको शरीरले नचिन्न सक्छ र त्यसले चाहिँ त्यहाँ अलिकति विध्वंस मचाउन सक्छ भन्ने एक प्रकारको थ्योरी छ, प्रिन्सिपल छ।
तपाईँको अध्ययन र अनुसन्धानले या जो फ्याक्ट चेक अहिले भइरहेछ त्यसरी हेर्दाखेरिमा जस्तै हामीले स्वाइन फ्लूलाई अहिले सुँगुरसँग बढी जोड्यौँ, बर्ड फ्लूलाई चराचुरुङ्गीसँग जोड्यौँ, अहिले तपाईँले चाहिँ चमेराको कुरा गर्नुभयो, कोरोना चाहिँ केबाट सरेको यो भन्नेमा केही?
अब यो नोभेल कोरोना भाइरस फेरि पनि मैले भने यो बारेमा धेरै केही थाहै छैन, तर अहिले प्रारम्भिक एउटा एकदम छिटो एउटा अनुसन्धान आइपुगेको छ, त्यो जर्नल अफ मेडिकल भाइरोलोजीमा निकालेको छ, पेकिङ युनिभर्सिटीका वैज्ञानिकहरूले गरेका हो। त्यसले एउटा के निकालेको छ भने सुरुमा हेर्दा त्यसको जिन जुन जेनेटिक कोड भन्छ त्यो चाहिँ यो चमेरोमै पाइने खालको भाइरससँग मिल्न गयो कोरोना भाइरससँग। तर अझ यसलाई व्यापक रूपमा चाहिँ अनुसन्धान गर्दै जाँदा र विभिन्न यो जति पनि त्यो सी फुड भनेर जहाँ वान प्रान्तमा एउटा सी फुड छ जहाँबाट चाहिँ यसको एपिसेन्टर मानिएको छ, त्यहाँको जनावरहरूको केहीको अथवा उसले चाहिँ जुन म्याचअप गर्यो संसारमा भएको त कम्प्युटरमा हुन्छ, त्यो म्याचअप गर्दाखेरि चाहिँ एक प्रकारको सरप्राइजिङ रिजल्ट निक्ल्यो। त्यो चाहिँ सर्प। अब हुन त हाम्रो लागि सरप्राइजिङ नै हो, मलाई जहाँसम्म लाग्छ
अझै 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 यसलाई स्पष्ट बनाऊँ त, किनभने वुहानलाई नै अहिले हेर्दाखेरिमा चाहिँ त्यसको तपाईँले इपिसेन्टर भनेर चाहिँ सुरुवात भएको ठाउँका रूपमा हेरिएको छ र सङ्क्रमणका हिसाबले अहिले चिनको सबै स्वास्थ्यको बल वुहानमा केन्द्रित छ, किनभने त्यो त्यहाँबाट अन्त नफैलोस् भन्नेमा उहाँहरू एकदम धेरै लाग्नु भएको छ।
हो सुरुवात भएको हो छ, नफैलिस।
हामीलाई कति त चिनिया सञ्चार माध्यमसँगको पहुँच हुँदैन, उहाँहरू अलिक क्लोज हुनुहुन्छ, त्यसले गर्दा हो।
हजुर हो।
त्यहाँनिर उभिएर हेर्दा त्यसो भए तपाईँको भनाइ चाहिँ प्रारम्भिक अध्ययनले चाहिँ सर्पबाट हो कि भन्ने देखियो।
यो चाहिँ वैज्ञानिकहरूले कस्तो रहेछ भन्दाखेरि चाहिँ चमेरोमा देखिने कोरोना भाइरस र अनआइडेन्टिफाई कताबाट आयो कताबाट आयो एक प्रकारको कोरोना भाइरस, यो दुइटाको चाहिँ मिक्सअप भएर एउटा नयाँ त्यो बनाएको छ जुन चाहिँ मान्छेमा सर्नलाई उपयुक्त बन्यो, त्यो वातावरण बन्यो र भनौँ न मान्छेमा एउटा रेसेप्टरहरू हुन्छ, यो अलिकति सेलको कुराहरू आउँछ, त्यहाँ यसले चाहिँ मजाले एडप्ट गर्यो र मान्छेमा आयो। अब मान्छेमा आएर जो जो छ त्यो मात्र भयो त सकिगयो, सबै कुरा सजिलै हुन्थ्यो होला हल गर्न। अब यसले के चाहिँ शङ्का गरिरहेको छ भन्दाखेरि मान्छेबाट जनावरबाट मान्छे मात्र होइन, मान्छेबाट जब मान्छेमा सर्यो भने खास गरी चाहिँ विशेष गरेर स्वास्थ्यकर्मीहरू सङ्क्रमित भए झन् 2 दर्जनभन्दा बढी। अब यसले के सङ्केत गर्यो भने अब मान्छेबाट मान्छेमा सहजै सर्ने रहेछ। अब यसो हो भन्यो भने त यो त भयावह हुन्छ, किनभने मान्छेबाट मान्छेमा ठाउँ ठाउँमा त कन्ट्याक्ट हुन्छ ठुल्ठुलो। अब खास गरी विशेष गरेर सहर, त्यो पनि मलाई जहाँसम्म 10-11 मिलियनको जनसङ्ख्या भएको वुहान एकदम ठुलो सहर हो होइन, त्यहाँ चाहिँ मान्छेको एकअर्कासँग इन्टरलिङ्क हुन सक्ने सम्भावना बढी भएपछि चाहिँ अब त्यहाँबाट चाहिँ सुरु भयो चिन्ताको विषय। यही हो चिन्ताको विषय खास भन्यो भने।
अध्ययनले चाहिँ सामान्यतः अब हामी कहाँ पनि केही सङ्क्रमितहरू छिरे भन्ने विषय आएको थियो होइन, त्यहाँ म एकछिनमा जान्छु।
हजुर
त्यो अगाडि चाहिँ के देखिएपछि चाहिँ यसको अध्ययन सुरु भयो? किनभने मान्छेमा केही समस्या नआइकन त अध्ययन सुरु भएन नि।
यो हो एउटा पक्कै पनि यो समस्या आएर नै हो। खास गरी चाहिँ मैले जुन बेला सुरुमा यो एउटा आर्टिकल लेखेको थिएँ, आर्टिकल लेख्दा यसको नाम पनि थिएन र एउटा
त्यसलाई चाहिँ article of random article of madness भन्ने पनि हुन्थ्यो होला, किनभने विषय नै थिएन नि होइन।
हुन्थ्यो, किनभने मैले विषय थिएन। मैले के सोचेँ भन्दाखेरि चाहिँ अब एउटा कुनै नयाँ भाइरस जस्तो देखाएको छ, के हो के हो थाहा छैन र यस्तो भएछ भनेपछि मैले एउटा सानो आर्टिकल लेखेँ र जुन लेख्दाखेरिसम्म यसको नाम पनि यसको चाहिँ न्वारन भएको थिएन। यसलाई के भन्थ्यो भने सार्स जस्तो अज्ञात भाइरस फैलियो भन्थ्यो। हो, त्यो बेलामा चाहिँ यसको ट्रिगर गरेको थियो। झन्डै मैले लेख्दाखेरि 41 जना बिरामी भयो भन्ने मैले मेरो लेखमा त्यही नै छ।
बिरामी भेट्यो, बिरामीको परीक्षण या अध्ययन अनुसन्धान गर्दा फरक खालको देखियो,
फरक खालको एकदम सार्स जस्तो मात्र भन्यो। अब त्यो बेलामा सार्स पनि थिएन, किन रुल आउट गरिदिएको थियो।
तर सार्स थिएन।
सार्स, बर्ड फ्लू, यो जुन अरू विभिन्न इन्फ्लुएन्जा, H1N1, यो सबै यिनीहरूले रुल आउट गर्दै गयो, तर के हो थाहा छैन। तर जब उनीहरूले अलिकति राम्रोसँग डिटेलमा हेऱ्यो त्यसपछि यो कोरोना भाइरसको एउटा नयाँ
अहिले धेरैले चाहिँ तपाईँले पनि भन्नुभयो, खास गरी केही दिनबाट चाहिँ अलि बढी क्लियर भएको छ।
हजुर
त्योभन्दा अगाडिसम्म चाहिँ धेरैले यो सार्सै हो भन्ने पनि थियो। सार्सलाई या सार्स जस्तो भन्नुको अर्थ चाहिँ सार्सबाट हुने जुन लक्षणहरू छ सङ्क्रमणबाट, त्योसँग धेरै मिल्दोजुल्दो हो यो,
हजुर, यो पक्कै पनि त्यो सार्ससँग पनि मिल्छ, मर्ससँग मिल्छ। मर्स पनि कोरोना भाइरस हो, अहिले हामी यसो पनि कुरा गरौँ होला। त्यस्तै फ्लू पनि मिल्छ। अब यहाँ अलिकति मैले देखेको चुनौती, आगामी दिनको चुनौती भनेको यहीँनिर आएर ठोकिया छ। संसारमा अहिले गत वर्ष पनि मैले हेर्दाखेरि झन् 50,000को हाराहारीमा अमेरिकनहरूको मृत्यु भएको छ फ्लूको कारणले गर्दाखेरि। त्यो बानीमा चाहिँ अब यो हेर्दाखेरि त्यस्तो खतरा त नहुनुपर्ने, तर पनि फ्लू जस्तो लक्षण भएको हुनाले अब जनमानसमा एक प्रकारको सोच आउन सक्छ, मलाई रुगा एकदम हो नभएको भए त मतलब हुँदैन थियो, सर्ने भयो।
किनभने त्यो सर्ने भयो नि त, सर्ने
लक्षण ठ्याक्क तपाईँलाई मैले भन्दाखेरि 2-3 वटा टक्क म भन्छु। ज्वरो आउनु, सास फेर्न अप्ठ्यारो हुनु, छाती एकदम निस्सासिया जस्तो टाइट भए जस्तो फिल हुनु, कफ हुनु र कसै कसैमा अलिकति फटिग भन्छ, यो अलिकति यो आलस्यपन, मतलब केही कमजोर फिल हुनु, धेरै छैन फेरि। अनि यो फेरि झलक्क यताबाट हेर्न थाल्यो भने चाहिँ अब हाम्रो रुगाखोकी लाग्दै गर्दा कति मान्छेलाई फेरि सास फेर्न गाह्रो हुने हो।
सामान्य त मिल्यो नि यो त।
मैले त्यही भनेको, अब आइहाल्छ 100.4भन्दा माथिकोलाई शङ्का गर्न सकिन्छ होइन, त्यो पनि त्यही हो।
रुगा लाग्दा ज्वरो पनि आइहाल्छ होइन, कति 100.4 डिग्री कतिभन्दा माथि भनिएको छ, त्यो पनि भइहाल्छ, कफ आउने कुरा नि भइहाल्यो होइन।
कफ आउने भयो हो, अब छातीकै समस्या भएर फेरि निमोनिया मार्फत बढी मरिरहेको छ। अफकोर्स निमोनिया पछि मल्टी अर्ग्यान फेलरमा जान्छ धेरैको, यो फ्लूमा पनि देखिएको छ। भने चाहिँ यो कता कता यो जुन क्लिनिकली हेर्ने हो भने चाहिँ ठ्याक्क त्योसँग मिल्न जुल्न जान्छ,
भनेको मान्छेले मलाई साँच्चै चाहिँ सामान्य रुगाखोकी लागेको त्यसको एउटा इन्क्युबेसन पिरियड छ होइन, त्यस पछाडि त्यो आफै एउटा ठाउँबाट डिएक्टिभेट भइहाल्छ भन्ने जो हाम्रो सामान्य मानसिकता छ, रुगालाई पाक्न दिनुपर्छ भन्छौँ नि त हामी।
भइहाल्छ। त्यो अब यसै पनि जान्छ, यसो यो तातो पानी खाने, यो बेसार पानी खाऊ, यो बाफ लिउँ भन्ने एउटा चलन छ होइन।
तातो पानी खाउँ, बेसार पानी खाउँ, यो त झन् डेन्जर भयो नि त।
अब यसै कारणले होला सायद मलाई के लाग्छ भन्दाखेरि मैले आगामी चुनौती भने मैले यसलाई यो मैले अध्ययन गर्दै जाँदाखेरि चाहिँ आगामी चुनौतीको रूपमा लिएको छु। यो किन मैले चुनौती लिएको छु भने मैले कम्पेयर चाहिँ डेङ्गुसँग गरिदिएँ। अब यहाँ डेङ्गुसँग गर्दैछु म प्रत्यक्ष खटिँदाखेरि हजारौँ डेङ्गुको बिरामी हेरेको थिएँ होला, जहाँ चाहिँ लामखुट्टेले जिउमा छुने बित्तिकै मलाई डेङ्गु लाग्यो, डेङ्गु परीक्षण गर र मलाई छैन भनेर चाहिँ कतिसम्म भन्यो भन्दाखेरि एकजनाले त मलाई प्रमाणपत्र नै चाहियो, होइन भने घरबाट निकालिदिन्छ भन्ने खालको मान्छे पनि आए।
तपाईँले लेखिदिनु पऱ्यो कि तिमीलाई डेङ्गु होइन भने न त
त्यो डेङ्गु छैन। अब यो खालको मान्छेमा एउटा मानसिक त्रासहरू आयो होइन।
मानसिक त्रास र आतङ्क भनौँ।
अब कता कता अब यो नहोस् होइन, तर कता कता अब मान्छे झुकिन गयो। अब क्लिनिकली हामी अलिकति गर्मी महिनातिर भएको भए सायद अलिक कम समस्या हुन्थ्यो होला। अब जाडो महिना लाग्दै गर्दा रुगाखोकीको बिरामी पनि देख्छु म। त्यही समयमा फेरि उताबाट आउला कि आउला कि भन्ने सबैजना अलिकति त्यो खालको
फेरि अब यो म तथ्याङ्कमै त जान्न, तर अहिले यो जुन पुस माघको समय छ, यो पर्यटकका हिसाबले चाहिँ नेपालमा कम पर्यटक आउने समय हो। तथापि हामी फेरि भिजिट इयर 2020मा छौँ, भ्रमण वर्ष मनाइरहेछौँ र पछिल्लो दिनको थोरै पर्यटकमा पनि हेर्दाखेरिमा चाहिँ चिनिया पर्यटकहरू चाहिँ एकदम नेपालमा निरन्तर आइरहेको गइरहेको देखिन्छ।
छ हो।
अनि चिनमै छ क्या त्यो वुहान, त्यो भएर
त्यो एउटा त्यो पनि मेरो पहिलो आर्टिकलमा त्यही बारेमा अलिकति इङ्गित गरेँ। तर मैले अलिकति विचार गर्दै जाँदाखेरि हाम्रो विद्यार्थी अथवा व्यावसायिक बारेमा के त भन्ने प्रश्न आयो त्यहाँ। अब मेरो अलिकति
म हिजो हेर्दै थिएँ त्यहाँ 140 भन्दा बढी विद्यार्थी रहेछ।
त्योभन्दा बढी होला सायद होइन, तर मेरो अब अलिकति लजिक कहाँनिर आइरहेछ भन्दाखेरि चाहिँ अहिले म पहिलोपटक सेयर गर्दैछु। चिनिया पर्यटक त आउँछ, तर त्यो लक्षित व्यक्तिसँग मात्र सम्पर्क हुन्छ। हामी नेपाली व्यवसायी, भ्रमणकर्ता अथवा विद्यार्थी आउँछ, तर हामीसँग घोलमेल हुन्छ, पुरै नेपालको कम्युनिटीमा घोलमेल हुन्छ। त्यहाँनिर दुईवटा च्यालेन्जलाई अलिकति फरक राखेर हेरौँ। एउटा चिनिया पर्यटक त आउँछ, तर उहाँहरूको धेरै मान्छेसँग भेट हुँदैन, हेर्छ जान्छ, एउटा पथ प्रदर्शक होला अथवा गाइड होला, बस्नुहुन्छ, एउटा सर्टेन ठाउँमा बस्नुहुन्छ, जानुहुन्छ, यद्यपि धेरै होस्।
सर्टेन ठाउँमा बस्नुहुन्छ,
एउटा यताबाट आउनुहुन्छ स्वयं हामी नेपाली नागरिक, तर को कहाँ जान्छ त? गाउँ गाउँ सहर सोसा हो, त्यहाँनिर गएर चाहिँ मैले अलिकति यो छुट्याउनु खोजेको त्यस्तो खालको समस्या आउँछ सायद।
सोसाइटीमा गयो नि, समाजमा घुल्यो नि।
अब अहिलेको जस्तो फ्रान्समा पनि देख्यो भन्ने कुरा आयो, त्यस्तै अमेरिकामा यिनीहरू सबै चिनिया नागरिक अथवा त्यहीँ बसोबास गर्ने तर चिनिया नागरिक त्यहाँबाट आएको भन्ने कुराहरू त आएको छ हेर्दाखेरि होइन,
पछिल्लो 48 घन्टाको कुरा गर्ने हो भने त अब त ग्लोबल्ली नै पुग्न लागिसक्यो नि।
लगभग ग्लोबली पुग्यो। तर यसो हेर्नुभयो भने चाहिँ चिनिया नागरिक भने तापनि ती व्यक्तिहरू या त त्यहाँ बसिराख्ने हो, जस्तो फ्रान्समै भयो अथवा अमेरिकामै भयो भने पनि सबैजना त्यहाँ बस्ने हो। मैले के भने भन्दा पर्यटक नै आएर लगेको जस्तो पनि देखिँदैन यसो हेर्ने हो भने।
होइन, यसलाई यसरी अझ सजिलो बनाऊँ न, जस्तै द्रोण खनाल हामीसँगै हुनुहुन्छ होइन, उहाँ चिनमा पढ्ने विद्यार्थी अथवा युवान गएर आउनुभयो हो, त्यहाँबाट आइसके पछाडि त तपाईँलाई भने जस्तै उहाँ चिनिया पर्यटक भए भए के हुन्थ्यो, उहाँ ठमेलको कुनै होटलमा या कहीँ बस्नुहुन्थ्यो, आफ्नो समूहमा हुनुहुन्थ्यो, ट्रेकिङ जाने हो कि हिमाल चढ्न जाने हो कि या लुम्बिनी जाने हो कि जानुहुन्थ्यो, निश्चित गाडीमा जानुहुन्थ्यो, प्लेनमा जानुहुन्थ्यो, 150 मान्छेसँग उहाँको चाहिँ सम्पर्क हुन्थ्यो।
हजुर, एउटा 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 सीमित ठाउँमा बस्थ्यो होला। जाने कि हो।
अब उहाँ त सिधै कहाँ जानुहुने हो, घरमा जानुहुने भयो
मलाई चाहिँ मेरो हेराइ चाहिँ त्यसरी छ है।
होइन त।
अब यो मेरो व्यक्तिगत भ्यू हो। अब त्यो कारणले गर्दाखेरि पनि पक्कै पनि हामी जोखिममा छैनौँ कसैले पनि भन्न सक्दैन। नेपाल अब छिमेकी जोडेको देश हो, यो हवाई र थल मार्ग दुवै धेरै धेरै छ, वर्षेनी बढ्दो क्रममै छ।
पछिल्लो दिनको आवत जावत त एकदम धेरै छ त नि, बढ्दो क्रममा छ।
यो हवाई र थल मार्ग यो दुवै, तर थल मार्ग धेरै कम छ, तर यो अन्तर्राष्ट्रिय जुन विमानस्थल छ हाम्रो त्यहाँबाट धेरै मात्रामा आवतजात गर्छ। त्यो कारणले गर्दाखेरि जोखिमको बारेमा त अब सम्बन्धित निकाय सबैजना तदारुकता साथ लागिसकेको छ होइन।
हो, म त्यहाँ अझै जान्छु डाक्टर साहब, किनभने यो हामीले आज एउटा मौका पाएछौँ, एउटा विज्ञले यो विषय हाम्रा दर्शकलाई जानकारी गराइदिने, जो दर्शकले हेर्नु भएको छ उहाँले आफ्ना आफन्तलाई पनि कम्युनिकेट गर्नुहुन्छ, आफूले जानेका मान्छे भेटेका मान्छेलाई भन्ने छ। त्यहाँनिर उभिएर हेर्दा यो कति खतरनाक हो त। जस्तै हामीले अहिले कुरा गरेका थियौँ नि सार्सको कुरा या मार्सको कुरा, योभन्दा यो चाहिँ मर्सको मोर्टालिटी रेट या सार्सको मोर्टालिटी रेट र यसको मोर्टालिटी रेट त फरक छ नि।
अब पक्कै पनि फेरि पनि यो नोभल कोरोना भाइरस हो, यो बारेमा कुनै पनि वैज्ञानिकले एस्टिमेट ठ्याक्कै गरेको छैन। किन भन्दाखेरि छ त्यो छैन, मानिस स्वभावले धेरै उत्सुक छ।
यति खतरनाक छ, यसले यति मान्छे मार्छ भन्न नि सकिएन।
म फेरि पनि भने त्यसले उत्सुकताको बिचमा मान्छेहरूले के हेर्छ भन्दा एउटा टिभी हेर्छ जो चिनमा के भइरहेछ भन्ने कुरा, अनि त्यो सुनेर हेरेर अलिकति त्रास आफूमा ल्याएको देख्छु मैले होइन। तर मलाई त्यो खालको देख्छु त्यो, तर मैले त तथ्याङ्क आधार गर्दा हेर्नुपर्ने हुन्छ।
तपाईँलाई डेङ्गुको सर्टिफिकेट ल्याऊ नत्र घरमा पस्न दिँदैनन् भने त्यही हो।
मैले आफूले अध्ययन गर्दा सो अध्ययन गरौँ या जे गरौँ होइन, तर त्यहाँ मैले कसरी हेर्छु भन्दा म तुलना गर्छु। अब फ्लूसँग तुलना गर्छु, पहिलाको मर्स यद्यपि साउदी अरेबियामा अहिले पनि देखिन्छ, यो अरेबियन देशहरूमा हो, त्यही कारणले मर्स भनेको मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भन्छ। सार्स भयो होइन, यो सार्स अब चाइनामा देखेको थियो, तर एक वर्षपछि नि यो लगभग 6 महिना एक वर्षमै यो बन्द भएको थियो। तिनीहरूको चाहिँ अब केही गरी हामीले मृत्युदर हेर्ने हो भने अहिलेको यो जुन देखिरहेछ, हुन त मैले फेरि पनि भने यो प्रारम्भिक नै हो, तर प्रारम्भिकले के भन्छ भने झन्डै झन्डै 3%को, 2 देखि 3%को हाराहारीमा मृत्युदर देखाएको छ। त्यसलाई तुलना गरेर हेर्ने हो भने सार्स झन्डै 15, मर्स झन्डै 35%को देखिन्छ। यो कता हो कता हो एकदम कम देखिन्छ अहिले मेरो प्रारम्भिक यो तथ्याङ्कगत बोलेको मात्र।
तर दिमाग कहाँनिर हल्लायो भने नि तपाईँले यो भनिदिएपछि अलि आनन्द आछ क्या, छाती पनि तातो भएको छ, तर फेरि कहाँनिर गएर हल्लिन्छ दिमाग भने उपचारमा संलग्न चिकित्सककै मृत्यु भयो, फ्रन्ट लाइनमा जो हुनुहुन्थ्यो भनेपछि अब अरूमा भन्दा यो झन् डेन्जर हो कि भन्ने हुन थाल्यो।
अब किन त्यस्तो भयो भन्दाखेरि म एउटा सरसर्ती 17 जना मरेको जुन मानिसहरूको अलिकति मेडिकल कन्डिसनको बारेमा भन्छु। त्यहाँ चाहिँ धेरै जसो चाहिँ सबैभन्दा बढी एभरेजमा चाहिँ 73.3 वर्ष पुगेका, भनौँ न 3 महिना 74 वर्ष, लगभग 74 वर्ष पुगेका, त्योभन्दा बढी मैले त अझ हेर्दाखेरि झन् झन् 90 वर्ष 85 वर्षको मान्छे देख्छु।
अबोभ एज
ती व्यक्तिलाई खराब गरेका छन् र त्यसमा पनि क्यान्सर भएका, मधुमेह चिनी रोग भएका, उच्च रक्तचाप भएका अथवा अरू प्रकारका क्यान्सर भएका यी व्यक्तिहरूको चाहिँ मृत्यु अथवा दमका होला होइन, यी व्यक्तिहरूको मृत्यु भएको देखिया छ। भनेपछि अहिलेको तथ्याङ्कलाई तानेर हेर्ने हो भने खतरा चाहिँ ती व्यक्तिलाई। अनि अब यो जुन चिकित्सक कुरा आयो, यो चिकित्सक पनि झन्डै 65 वर्षको हाराहारीको छ। अब उहाँको मेडिकल ब्याकग्राउन्ड के छ मलाई थाहा छैन, कन्डिसन भनौँ न, अब कुनै दीर्घ रोग छ छैन त्यो बारेमा मलाई थाहा छैन। तर सामान्यतया
सामान्यत भनेकै छ नि, भाइरस चाहिँ आफै रोग होइन, रोगहरूको घर हो भन्छन् नि,
यसले चाहिँ भएको रोगलाई चाहिँ अलिकति डिसमिस मल्टिप्लाई गरिदिन्छ, अलिकति यसलाई गडाङ गुडुङ गर्छ भनेर भनौँ न, त्यो खालको हो।
मल्टिप्लाई गरिदिने हो।
त्यसले गर्दाखेरि त्यो चिकित्सकको हकमा पनि त्यो छ। अब किन मान्छेबाट मान्छेमा सर्यो भने स्थापित चाहिँ त्यही कारणले भएको थियो, केही चिकित्सकहरू सङ्क्रमित भयो भन्ने कुरा आएको थियो। किन भन्दाखेरि कुनै पनि नौलो रोगको बारेमा जानकारी नभएपछि चिकित्सकहरूले
तपाईँको भनाइ दुईवटा कुरा जोडियो भन्ने लाग्छ। ती मरेका जो मानिसहरू हामीले अहिले तपाईँहरूको अध्ययनले जे देखायो त्यसले चाहिँ उनीहरू अरू कुनै रोगबाट सङ्क्रमित थिए, जस कारणले गर्दा यो भाइरसले आक्रमण गर्न सजिलो भयो।
सङ्क्रमित भन्दा पनि यो जुन नसर्ने रोगहरू जुन छ ठुल्ठुलो थियो, रोगी
एउटा केही थियो उनीहरूलाई, अर्थात् रोगी थिए भनौँ न एउटा शब्दमा सजिलो भाषामा।
थिए
अर्को उनीहरू चाहिँ उमेरगत हिसाबबाट चाहिँ उत्तरार्धतिर थिए।
एकदम उमेर एकदमै मजाले उत्तरार्धमै थिए। अहिलेको जति पनि मैले हेरेँ 17 जनासम्मको मैले हेरेको हो, हेर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि यङ अथवा युवा अथवा बालबालिका नै मऱ्यो भन्ने खालको चाहिँ मैले देखेको छैन।
त्यसो भए एउटा निष्कर्ष, अब प्रारम्भिक निष्कर्ष भन्न पर्ला किनभने तपाईँ धेरै जोगिरहनु भएको छ नि, यसको चाहिँ अनुसन्धान धेरै हुन बाँकी छ।
एकदमै प्रारम्भिक सबै यो आइरहेछ हरेक दिन जस्तो नै होइन। त्यसले गर्दाखेरि हामीले प्रारम्भिक भनेको अब भोलि
सामान्यतः अलि बढी जोगिनु पर्ने त्यसो भए के रहेछ भने शारीरिक रूपमा कमजोर, हामीले हाम्रो ज्येष्ठ नागरिकहरू भने चाहिँ उहाँहरू शारीरिक रूपमा अलि अब कमजोर हुँदै जानुहुन्छ भन्ने हो।
एकदमै अलिकति हो,
एउटा तपाईँलाई अर्को कुनै रोग छ, मानौ तपाईँलाई डायबिटिजको औषधि खानुहुन्छ, प्रेसरको औषधि खानुहुन्छ, हार्टको औषधि खानुहुन्छ, या तपाईँलाई चाहिँ अरू कुनै पनि प्रकारको समस्या छ भने तपाईँ अलि बढी त्यसबाट शिकार हुने सम्भावना हुन्छ।
अरू कुनै छ त्यो चाहिँ अहिलेको त्यही डाटा भनौँ न, तथ्याङ्कले नै त्यही देखाइरहेछ।
अब सावधानीमा जान्छु। तपाईँले अहिले चाहिँ एयरपोर्टको कुरा गर्नुभएको थियो। आजको दिनमा हामीसँग हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मात्रै छ, तथापि चीनबाट आउने चाहिँ अरू बाटा पनि छन्, तर त्यो थोरै सङ्ख्यामा हुन्छ। अहिले तातोपानी नाका पनि खुल्या छ, तपाईँ चाहिँ केरुङ नाका छ हामीसँग होइन, त्यो सङ्ख्या कति हुन्छ एउटा पाटो भयो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट कसरी छेक्ने, कतिपय मान्छेले हात्ती छिर्छ त्यहाँबाट भन्छन्, अब यो भाइरस चाहिँ कत्रो हुन्छ,
त्यो त्यसमा अब आत्तिनु पर्दैन, त्यो अलिक फरक भयो। अब हामीहरूको त रोगसँग प्रत्यक्ष छ। खास गरी चाहिँ अब अहिले मैले सुनेअनुसार अब सम्बन्धित निकायहरू यसमा विशेष गरेर चिनबाट आएका जो हुनुहुन्छ, जो कोही पनि, उहाँलाई चाहिँ अलिकति विशेष त के भन्ने, अब उहाँहरूलाई के गरी ज्वरो आएको छ अथवा के स्वास्थ्यमा समस्या छ भने सम्पर्क गर्नु भनेर एक प्रकारको त्यो
समस्या नभइकन चाहिँ बोकेर आउनुहुन्छ कि हुँदैन?
अब यो चाहिँ
यहाँ आएर त्यो देखिने इफेक्ट देखिन कति समय लाग्छ भन्ने हुन्छ नि त।
हो, त्यो पनि फेरि जानकारीमा आउनु अझ बाँकी नै छ।
ए
यसको दिन जसरी त्यसलाई इन्क्युबेसन पिरियड भन्छौँ। तर म ठ्याक्कै एउटा के चाहिँ भन्न सक्छु भन्दाखेरि फ्रान्समा जुन देखिया छ ती महिलाहरू सबै स्वस्थ थिए र त्यहाँ पुगेपछि मात्रै बिरामी भएको हो।
यस,
मैले अहिले यो ठ्याक्कै भर्खर जोडेँ किनभने यो आएको पनि केही घन्टा मात्र भएको छ यो न्युज, र फ्रेन्च गभर्मेन्टले चाहिँ अलिकति यसलाई अहिलेसम्म त गरेको थिएन स्क्रिन। अब के गर्ने, त्यो पनि तेस्रो देशबाट आएको, आउनु त आयो तर तेस्रो देशबाट आयो। हेर्दा हेर्दा हामीले त अब सायद ती व्यक्तिहरू पनि बेल्जियम कि कताबाट आएको, अब त्यो भनेपछि त सबैजना त ए यताबाट आएको भन्ने हुन्छ, डाइरेक्ट फ्लाइट त आउने कुरा भएन।
होइन मैले जोडेको हजुर मैले सजिलो बनाउँ, मानव चाइना एयर भन्ने नेपालमा आयो, त्यसमा चाहिँ त्यो सङ्क्रमित मान्छे जसको लक्षण देखिसकेका थिएन, उसलाई ज्वरो आइसकेका थिएन 100.4 भन्दा माथि, या उसको छाती दुखिसकेका थिएन, या कफ भएको थिएन, या रुगा लागेको थिएन, होइन?
मैले त्यो भन्न खोजेँ। हजुर,
तर ऊ आयो, ऊ आउँदा त्यो प्लेनमा त तपाईँ 320 मान्छे छन् अर्थात् चाहिँ 350 मान्छे छन्, उनीहरूमा पनि त सरिसकेका हुनसक्छ नि।
अब त्यो पनि हाइपोथेसिस कुरा हो होइन। अब मैले अघि भने जस्तै यो भाइरसको साँच्चै नै तरिका कसरी सर्छ, खास वास्तवमा कुन जनावर हो पक्का पक्की, कति छिटो सर्छ अनि कुन अवस्थामा अरूलाई सार्छ, यस्तो कुराहरू पुरै अहिले पनि आजको दिनसम्म पनि अनभिज्ञता नै छ। त्यसले गर्दाखेरि पक्कै पनि जो कोही यदि, किनभने प्लेनकै कुरा गर्नुहुन्छ भने त्यो प्लेन त चाइनाबाट आएको भनेपछि चाइनाबाट आएको जो कोही पनि पक्कै सुनिराख्नु भएको छ, उहाँहरूलाई के त्यस्तो पऱ्यो भने त पक्कै आउनुहुन्थ्यो होला। तर आजको मितिसम्म जो व्यक्ति एकजना पुष्टि भएका थिए उसँग आएको कोही व्यक्ति पनि त्यस्तो भन्ने कुरा त नआएको हुनाले
तपाईँले भने एकजना पुष्टि भएको थियो भनेको नेपाल छिरेको मान्छे जम्मा एकजना हो अहिलेसम्म हाम्रो शुक्रराज ट्रपिकलले,
नेपालको कुरा गर्दैछु होइन। अहिलेसम्म स्वास्थ्य मन्त्रालयले जुन पुष्टि गरेको थियो सायद 2-3 दिन अगाडि, त्यही एकजना नै हो।
त्यो बाहेक कोही मान्छे आएको छैन थप
अब त्यो बाहेक चाहिँ होइन, अब आफ्नो इच्छाले केही जिज्ञासा लिएर आउने पुष्टि त छैन अहिलेसम्म होइन, त्यो एउटा हो।
पुष्टि भएको छैन।
तर उहाँसँग जो जसरी बसेको छ कोहीसँग पनि त्यस्तो केही नभएको हुनाले अब फेरि पनि भने यो भाइरसको जुन व्यवहार छ त्यो व्यवहार कस्तो हो त, कति छिटो, जस्तो दादुराको जुन मिजल्स छ त्यो यति फास्ट सर्छ कि त्यो खालको हो कि अथवा अर्को त्यो भएको भए त धेरै कुराहरू फरक परिसक्थ्यो। अब कोही चाहिँ अलिक भाइरस लाटो खालको पनि हुन्छ होइन,
एउटा रमाइलो खुसीको एउटा दुःख कुरा मैले पढाए भएर तपाईँलाई सोधेँ, मृत्यु दर यसको एकदम कम छ,
एकदमै कम छ त्यो तुलनात्मक अर्को।
यसको उपचार छैन,
अब यस्तो छ, उपचार पनि यसलाई पक्कै त्यो पिल्स जुन ट्याब्लेट छ डाइरेक्ट यही खाऊ र ठिक हुन्छ भने टाइफोइड जस्तो छैन, त्यो छैन, डेङ्गुमा पनि हुँदैन, त्यो फ्लूमा पनि हुँदैन, कुनै पनि भाइरल रोगमा हुँदैन, सबैको
तर डेङ्गुले त एक्लै त मार्दैन थियो नि त।
होइन। यस्तो गर्छ। अब जस्तै यसमा पनि त भाइरस छिरेपछि जो कमजोरी छ त्यसको छातीमा असर पारेर निमोनिया भएर मऱ्यो नि। भनेको मतलब यसलाई यसको बारेमा सोच्ने भन्दा पनि यसबाट उत्पन्न हुन सक्ने जुन जटिलता छ त्यो नै हाम्रो अब्जर्भेसन गर्ने, त्यसै कारण अब्जर्भेसन राख्नु भनेको कारण त्यो हो।
अब तपाईँले हाम्रा दर्शकलाई हामीले लक्षण यो यो भयो भने अलि सजग हुनुहोस् है भनेकै छ होइन। जस्तै डेङ्गुमा चाहिँ परिवारमा पनि अलि बढी हेय भएको, कतिपय बेलामा डेङ्गु भएका साथीहरूले त्यति बेला सेयर गरेको मलाई धेरै चित्त दुख्दो कुरा पनि छ, झन्डै झन्डै चाहिँ सुदूरपश्चिमको छाउगोठ जस्तो होइन, अथवा हिजोको दिनमा मलेरिया भएर तपाईँ चाहिँ मधेस झारिदिने जस्तो त्यस्तो देखिएको थियो, त्यसो गर्नु जरुरी छ यसमा?
यस्तो छ, अब जरुरी म केही पनि देख्दैन। मैले चाहिँ के देखिरहेको छु भन्दाखेरि एउटा जुन फ्लूको जुन हामीले हरेक वर्ष हरेक सिजनै भनौँ वर्षमा 2-3 चोटि नै आउन सक्छ यो देखिरहेको, जसलाई हामीले जुन तरिकाले हेरिरहेका छौँ, यद्यपि यो प्रारम्भिक होला मेरो आफ्नो हेराइ, त्योभन्दा धेरै कम मात्रामा तर्सिहाल्नुपर्ने देख्छु अहिले पनि। के अहिले पनि यो प्रारम्भिक डराउनु पनि केही पनि आवश्यक छैन।
धेरै नडराउनुहोस्, धेरै आतङ्कित नहोस्। सावधानी चाहिँ के अपनाउने?
अब सावधानी चाहिँ पक्कै
अब तपाईँले मास्क लाउन पर्छ भन्नु होला, प्रधानमन्त्रीलाई चित्त दुख्छ फेरि।
अब मास्क सास्कको पनि कुरा भएन यहाँ। अब मास्क त यसै पनि रुगाखोकी लगायो भने त जसले पनि लगाउँछ, आजकल त चलनै छ होइन। तर सावधानी भनेको चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले एउटा पर्चा नै निकालेको छ, जसमा चाहिँ पशुपक्षीबाट अलिक टाढै रहनु, मासु राम्रोसँग पकाएर खानु, हाँच्यु गर्दा मुख बन्द गर्नु बाहुलीले गरेर गर्नुहोस्, अथवा कोही त्यस्तो हाँच्यु गरिरहेको छ भने नजिक नपर्नु, हात साबुन पानीले एकदम सफा गर्नु, नाकमुख आँखामा हात धेरै नलगिराख्नु। यो धेरैभन्दा धेरै भाग चाहिँ फ्लूबाट बच्ने कसरी भन्ने उपायबाट नै तानिया छ भने थोरै एउटा बाँकी छ कोरोना भाइरस अब जनावरबाट आउन सक्ने, पशुपक्षी जनावरबाट, त्यही कारणले जनावरको समीपतामा आवश्यक नपरे नआउनुहोस् र मासुहरू चाहिँ राम्रोसँग पकाएर खानुहोस् भन्ने
नेपालमा अहिलेसम्म यसको आतंक छैन, नआत्तिनुहोस्।
पटक्कै छैन अहिलेसम्म।
मैले भनेर मान्नुहुन्न, किनभने डक्टरले नै भन्नुपर्छ,
किन भन्दाखेरि चाहिँ मैले भने त्यो वुहानमा पनि त्यही ठाउँमा एउटा एपिसेन्टर छ जहाँ चाहिँ अहिले सबैजना छ। तर मैले भने मानव स्वभावले अलिक बढी उत्सुकता, बढी छिटो कुराहरू त्यो बुझ्न खोज्ने, नराम्रो कुरा बढी लिन खोज्ने भएको हुनाले चाहिँ अब त्यो सोच्नु राम्रो होइन जस्तो लाग्छ। मैले फेरि यो तथ्याङ्कगत वैज्ञानिक रूपमा के भने भन्दाखेरि यो पहिलाको सार्स, मर्स, कोरोना भाइरस अथवा फ्लूकै कुरा गरौँ अहिले हालको लागि, किन भन्दाखेरि त्यो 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 तरिकाले त्यो हेर्ने हो भने चाहिँ यसलाई कम्पेरिजन गर्दाखेरि चाहिँ अझ पनि धेरै कम आत्तिनुपर्ने, डराउनु पर्ने त्यस्तो केही पनि म देख्दिनँ।
त्यो सामान्य हो। भर्खर आएको छ नि त, फेरि
होइन, त्यो भए
भर्खर आएको पाहुना धेरै बोल्दैन क्या सर, तर घुलमिल भएपछि त फेरि ओछ्यानको बिचाइ गरेर सुत्दिन्छ नि।
होइन, त्यो चाहिँ कस्तो छ, त्यो पनि यस्तो छ, अब हरेक कुराहरू चाहिँ कसरी लिने भन्ने कुरामा भर पर्छ। म चाहिँ त्यसरी लिन्छु, किनभने व्यक्तिगत रूपमा म आफै पनि धेरै बिरामीसँग धेरै प्रत्यक्ष उनीहरूसँग कुराकानी पनि भइसकेको छ होइन, कति पहिला पहिला भनौँ न त्यो बेलामा।
अब चाहिँ यी प्रकारका सिम्टम देखिएका बिरामी उपचार गर्न आउँदा तपाईँलाई डर लाग्छ कि लाग्दैन मनभित्र?
अब होइन, डराउनु मैले फेरि भने नडराउने भनेर अब एकदमै बस्ने कुरा नि भएन, तर सतर्कता जहिले पनि हामी एउटा एलर्ट भन्छौँ, त्यो एउटा वर्ड युज गर्छौँ। एलर्ट त कुनै पनि रोगमा, क्यान्सरमा पनि त, डायबिटिसमा पनि त सधैँ एलर्ट गरिरहेको हुन्छ त्यो बारेमा होइन। यो पनि यही प्रकारले हेर्नु पर्ला। यद्यपि यो सबै कुराहरू सूक्ष्म रूपमा सबैले हेरिरहेको छ, डब्लुएचओदेखि लिएर हरेक विश्वका सरकारहरूले पनि हेरिरहेछ। त्यही कारणले नेपाल खालि सजगता अप्नाउनु पर्छ, आत्तिनु पर्ने छैन भन्ने कुरा चाहिँ म भन्न सक्छु।
हस् डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
डाक्टर शेरबहादुर पुन आज हामीसँग हुनुहुन्थ्यो। जब कोरोना भाइरसको विषय यसरी 2019 नोभल कोरोना भाइरस नाम दिएको यो भाइरस सङ्क्रमणको विषय खास गरी उत्तरतिरको ठुलो छिमेकी देश चीनको वुहान प्रान्तको विषय बाहिर आइसके पछाडि र विश्वका विकसित भन्नेका ठुला देशहरूमा समेत यसको संक्रमण पुगेको भन्ने खबर विश्वका सञ्चार माध्यममा सार्वजनिक भए पछाडि हामीले आजको व्यक्ति विषय र विशेषमा यही विषयका विज्ञ डाक्टर शेरबहादुर पुनलाई बोलाएर आजको कार्यक्रम प्रस्तुत गऱ्यौँ। तर तपाईँलाई भन्न चाहन्छौँ, सावधानी अपनाउन जरुरी छ, आत्तिएर केही पनि हुँदैन। आजको व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।